यो चाहिँ दिक्तेलभन्दा खोइ आएन, खोइ तपाईँको ल मेरो सब्सक्राइबरहरू है। वहीँ चाहिँ के हो छातीमा?
भोजपुर, खोटाङ लगायत नेपालदेखि नेसनलदेखि इन्टरनेसनल जति पनि हुनुहुन्छ उहाँको यो ब्लगलाई पुरै हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस्, धन्यवाद।
Hello everyone, welcome back to my another new day, new vlog हैन। अनि हामी पनि आज यसो मुन्दुमतिर आएको छौँ। मुन्दुम रिसोर्ट। यहाँ चाहिँ घुम्ने ठाउँ छैन सर?
घुम्ने त छिटै हुन्छ नि।
हजुर, घुम्ने ठाउँ यहाँ चाहिँ त्यति छैन। यो माथिको हो, जाऊँ न त, आएर निस्किनुहुन्छ होला। के के छ? पानी पर्ने पर्न लाग्छ। नयाँ
घुम्ने त छिटो हुनुहुन्छ नि।
आइपुग्यो फाइनल्ली, फाइनल्ली गाइज, फाइनल्ली भेटियो केटा हो, फाइनल्ली फाइनल्ली।
ओत्रे पत्रे यताउता चिनजान
अनि
के
सरको क्या त्यो चाहिँ छ।
अनि नयाँ ठाउँमा आउँदाखेरि तर जे होस् मेमोरी चाहिँ राम्रो बन्छ। ए मुन्दुममा बुद्धको टाउको हुँदो रहेछ नि त, टाउको हुँदो रहेछ। सल्लाहहरू चुकिसकेपछि यहाँदेखि उता चाहिँ जाने कता हो? गाउँतिर हो या? यहाँ चाहिँ बनिराख्ने कामहरू चलिरहेको रहेछ। यो निर्माण कार्य भइरहेको छ। हामी चाहिँ यो गेटबाट हामी भित्र छिर्नुपर्ने हुन्छ।
पहिलाको चाहिँ लाउनु भयो, पछाडिकै लाउनु भएको?
यो पछाडिकै हो।
सबले आइफोन किनेछन्,
हजुर।
कसरी
सबले आइफोन किनेछन् के?
किनिदिनु न सर आइफोन।
मेरो जस्तै ओठ छ यार तलपट्टिको।
हजुर आइफोन किनिदिनु न।
आइफोन म अहिले सापट्टि मागेर लिएर आउँछु,
हुन्छ
ए तपाईँको छ त आइफोन?
किन्नै पर्दैन। के मेरो त छ।
अनि
दिनु न, एक कल गरौँ।
मेरो
खोइ त्यो निकाल्नु त सर।
फोटो खिच्नु नमिल्ने होला एक कलसम्म
होइन नि, उहाँको त आइफोन छ, तपाईँले त क्यामेरा पनि भेटाउन सक्नुहुन्छ नि,
र त त्यो
हेलो,
सेटिङै खतरा छ क्या।
एक कल। आइफोनले त पेट बोकेछ सर। के हो?
हो सुन्निएछ त।
आइफोनले त पेट बोकेछ त, यसो निस्किरहेछ त।
खोइ कसको पेट बोकेछ?
यो अर्कोबाट खिच्ने,
दामी गौतम बुद्ध।
तपाईँले फोन गर्नुभएको त फेरि?
खै मिलाइदिन्छु कि सेटिङ।
हेलो गाइज,
सर फोन गर्नुभएको छ?
अघि गरेको
अब यो हेर्नु त मिस, दुई चुल्ठी बाटेको तिन चुल्ठी बाटेको जस्तो छ,
तपाईँले तर
ए हो।
यतापट्टि उतापट्टि। अनि यहाँ चाहिँ यो रहेछ। हामी चाहिँ यहाँदेखि पल्लो है, यो परको के हो मूर्ति जानुपर्ने हो छ, जाउँ न होइन। अनि यता मुनि चाहिँ यो रिसोर्टहरू रहेछ। रिसोर्ट त के यही हो, होटल भनौँ न मतलब। दामी। ए चिन्डोको उ रहेछ नि त यता चाहिँ, यो पुरै एङ्गलै चिन्डोको बनाएको रहेछ कि, सट्ट चिन्डोको। अनि हेलो, अनि यसको नाम चाहिँ के हो थाहा भएन। हामी छौँ अहिले चिन्डेमा। यो चाहिँ दिक्तेलभन्दा 12-15 किलोमिटर माथि पर्छ लोकेसन चाहिँ। आउनुहुन्छ भने खोटाङको दिक्तेल बजारदेखि यो मुडे ठाउँमा भन्ने ठाउँमा आइपुगेर तपाईँ यहाँ भिजिट गर्न सक्नुहुनेछ। त्यस्तो धेरै ऊ त भइसकेको छैन, कम्प्लिटली भएको छैन रहेछ। जे होस् हेर्नु हुनेसम्म भइसकेको छ। यताबाट नो एन्ट्री, अझ पनि यो वालहरू लागिराखेको छ। यता शौचालय बनिरहेको रहेछ। अनि यो चाहिँ मेन हाइवे है, यो चाहिँ काठमाडौँ जाने, खोटाङ जाने, फर्किने। अनि यता चाहिँ गौतम बुद्धको पनि मूर्ति बनाउनु भएको रहेछ होइन, निर्माण भइसकेको रहेछ। अनि म छु भिडियो बनाउँदै अवलोकन गरिरहेको छु है। हजुर, फोटो सेसन गर्ने कार्यक्रम चलिरहेको छ। मेरो त आयु घट्छ हौ सर। ल सर फोटो खिच्नु।
आँखा आयो नि त मम्मीलाई।
कता गयो? साट्नुपर्छ है क्या बुद्धको सर।
हाम्रो फोटोग्राफर सर,
यहीँबाट लगौँ।
अझै आउँदैन आँखा, अलिक ठुलो पार्नु।
अनि हामी फोटो खिच्ने मान्छे होइन त।
भएकै आँखा यत्रो।
हेलो
म पनि केही बोल्नु न हौ, कोही बोलेको छैन। सर तपाईँ बोल्नु त, हेलो भाइ पनि बोल्नु त। आर्यन सर हेलो गर्नु न
के छ हौ?
हाई
दाजुभाइ दिदीबहिनीहरू।
सोल्टा सोल्टिनी भन्नु के छ, सोल्टा सोल्टिनी हो।
गाइज, hello, hi guys.
हेलो खोइ आएन, खोइ तपाईँको। ल मेरो सब्सक्राइबरहरू है, यो मिठो माया देखेर म प्रति सब्सक्राइब गर्ने भावना जागोस्।
म त आउँदैन पनि।
हाम्रो माया पस्नु।
यस्तो रिजेक्सन डाइरेक्ट के, अनि के भन्नु, ठिकै छ होइन। कतिले हेर्नुहुन्छ, कतिले हेर्नुहुन्न, यस्तो भन्ने कुरा। यतिकै त घर नबनाइ त हुँदैन, यतिको घर नबनाइ त के मर्नु है। Bye bye Buddha, love you भन्नु न।
Sanjay sir आउनुभएको थियो अन्त ठाकुर सर पो त भन्थ्यो।
अब हामी मुन्दुम रिसोर्टभित्र प्रवेश गरे हो।
यहाँ राम्रो छ,
हजुर होइन, ठिक छ।
जानु प्रवेश गर्नु।
Mundum hi, entry, yes entry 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 यस्तो हुँदो रहेछ। हेलो ठिक छ सर, चेस।
ल चेस सर, चेस। हाम्रो सरको च्यानलको नाम के हो सर?
मेरो सञ्जय राई ब्लग्स छ सर।
सञ्जय राई ब्लग। ल सञ्जय राई सर, हाम्रो च्यानलको बारेमा के भनिदिनुहोस् न सर, कस्तो खालको च्यानलमा भिडियोहरू कस्तो खालको बनाउँदै हुनुहुन्छ, तपाईँले के सोचाइले, कस्तो सोचाइले, कस्तो उद्देश्यले बनाउँदै हुनुहुन्छ, सानो दुई शब्द राखिदिनु नि त। म यो क्यामेरा तपाईँमाथि नै फर्काउन चाहन्छु सर, 2 मिनटको लागि।
ओके सर। सम्पूर्णलाई नमस्ते होइन, मेरो सब्सक्राइबरहरू हुनुहुन्छ। म चाहिँ नर्मल यसो होइन, आफ्नो सोख हो, भ्लगहरू बनाउँछु सर्ट होइन। अब त्यस्तो केही सोचेको त छैन होइन, बिस्तारै अपग्रेड भयो भने ठिकै छ होइन, राम्रो हुँदै गयो भने ठिकै छ, नत्र भने आफ्नो मनको होइन एउटा ऊ हो, इच्छा हो, त्यही कम्प्लिट गरेर हिँडिरहेको छु सर है।
हजुर हजुर हो। ल हजुरले भ्लग बनाउन सुरुमा स्टार्ट गर्दाखेरि कहाँदेखि स्टार्ट गर्नुभयो, कहाँबाट मोटिभेसन पाउनुभयो, केही त्यस्तो केही छ सर हजुरको?
हजुर केही छैन सर होइन। अब फोन गरेपछि यसो अलिअलि त भइहाल्छ होइन।
हो
भ्लग बनाउनुभन्दा मैले दुई चारवटा अगाडि कन्टेन्टहरू पनि बनाएको थिएँ यही च्यानलमा, अनि त्यो बेला अपडेट च्यानलहरू बनाएको थिएँ होइन।
हजुर हजुर
अनि त्यो बेला अलिकति राम्रै गइसकेको थियो, तर बिचमा त्यतिकै कन्टिन्यू गर्न पाइनँ। पछाडि बिचमा अब अहिले त्यही भएर भ्लगतिर लगिरहेको छु होइन, हेर्दै जाउँ। अनि त्यो रेस्पोन्स त त्यस्तो धेरै उ त छैन होइन, कतिको चेन्ज भएर आउँछ होइन, अब हेर्दै जाउँ सर।
हजुर। ल ठिक छ सर। हजुरको यो जति पनि सरले ल हाम्रो सञ्जय सरको भ्लगहरू हेर्नु होला, निकै नै राम्रो भ्लगहरू बनाउनुहुन्छ, उहाँ निकै नै मेहनती मान्छे हुनुहुन्छ होइन।
ल मेरो पनि सब्सक्राइबरलाई केही भनिदिनु सर। हजुर
अब जति पनि हाम्रो हेरिराख्नु भएको छ, अब योभन्दा अगाडि सञ्जय सरले आफै बोलेर आफ्नो भ्लगमा आफ्नो कन्टेन्टमा आफै बोल्नु भएको थियो थिएन है। मैले जम्मै भ्लग उहाँको हेर्न पाएको छुइनँ, एक दुईवटा मात्रै हेरेको थिएँ। उहाँको कहिलेकाहीँ खोला हुँदी डाँडा हुँदी पुरै निकै रमाइलो मान्छे हुनुहुन्छ है। जति पनि हेर्नु भइराख्नु भएको हाम्रो श्रोताबिन कस्टमरहरू जति पनि हुनुहुन्छ उहाँहरूले लाइक सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है।
हजुर गर्नु चाहिँ नबिर्सिनु होला। हजुर
हाम्रो नेपालदेखि हाम्रो स्टार्टिङ खोटाङ, अब हाम्रो उहाँले हजुरले कहाँ भोजपुरदेखि सुरु गर्नुभएको छ, ल भोजपुर खोटाङ लगायत नेपालदेखि नेसनलदेखि इन्टरनेसनल जति पनि हुनुहुन्छ उहाँको यो भ्लगलाई पुरै हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
हजुर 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 हजुर
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल कडा केही पनि बोलिनँ है, म चाहिँ केही पनि मेरो पनि के भन्छ युट्युब च्यानलको
अनि हाम्रो अर्को भ्लगर पनि सर पनि हुनुहुन्छ है।
ए अनि
विज्ञापन गरिदिनु पर्यो सर।
हजुर, भनिदिनु तपाईँको।
अनि अनि अनि
मेरो चाहिँ युट्युब च्यानलको नाम चाहिँ भुवन खड्का मात्रै छ।
हजुर हजुर,
सबैले लाइक सेयर धेरै होइन, सब्सक्राइब चाहिँ गरिदिनु होला, अरू केही चाहिँदैन मलाई, सब्सक्राइब चाहिँ गरिदिनु होला।
मेन कुरा फोकस भनेकै सब्सक्राइबर। हजुर हजुर
भर्खर 81 पुग्यो, 100 पुर्याइदिनु होला।
हजुर,
ए अनि म सरी दुई शब्द पनि फेरि राख्न चाहन्छु।
सही, हजुर, हुन्छ हुन्छ,
जति पनि हेरिराख्नु भएको छ हाम्रो है, हाम्रो सञ्जय सर र भुवन सरले जति नै माया गरिदिइराख्नु भएको छ है, अब हजुरहरूलाई कस्तो लागिराखेको होला, मलाई चाहिँ के लागिरहेको छ भने हाम्रो सञ्जय सर र भुवन सरको एउटा कोलाबोरेसन एउटा भिडियो हेर्नु मन लागिरहेको छ मलाई।
हजुर
निकै नै राम्रो उहाँहरूको दुईजनाको कोलाबोरेसन निकै नै राम्रो भिडियो बन्ला जस्तो लागिरहेको छ मलाई है।
हजुर हजुर
तपाईँहरू दुईजना, अब दुईजना यो हुनुहुन्छ है, यो चाहिँ मेरो तपाईँहरूको रिक्वेस्ट भन्नु अथवा मेरो मनको चाहना भन्नु हजुरहरूले है, दुईजनाको कोलाबोरेसनको एउटा निकै नै राम्रो भिडियो म चाँडै नै हेर्न चाहन्छु सर है सर।
हजुर हजुर, हस् हुन्छ सर, हस् हुन्छ हुन्छ, हस् धन्यवाद। हाम्रो ग्याङ चाहिँ अहिले चटपटे खाँदै हो।
मुन्दुमको एकदम मिठो चटपटे।
मुन्दुमको एकदम मिठो कडक चट्ट होइन,
ए
चटपटे खाँदै। तर बदाम सकिएछ कि के हो,
अनि खोइ त हाम्रो छ नि
के फोटो कस्तो बवाल छ, प्रमोसन गरिदिनु नगरिदिनु के गर्ने। हाम्रो चाहिँ ग्याङहरू होइन हुक्का तानिसक्यो, अब हामी चाहिँ जानुपर्ने हुन्छ। धुवै छ कि के हो छातीमा, यस्तो अँधेरो भइसक्यो है। हामी पनि अब जानुपर्ने हुन्छ। अब यहाँदेखि निस्केपछि देखिँदैन पनि होला सायद, अहिले कस्तो देखिरहेको छ है। अब रात पनि परिसकेको छ। कस्तो भयो मिस हुक्का तान्दा? फर्स्ट टाइम हो?
हजुर एकदम रमाइलो भयो।
केही घुमेका छैन
छैन
भनेपछि राम्रो आएन छ। हजुर, मिसलाई राम्रो आएन छ हुक्का होइन, तान्नु भएन छ धेरै, नत्र फर्स्ट टाइम त मर्नुहुन्छ नि।
कसरी हुन्छ
अब हाम्रो चाहिँ ग्रुपहरू लाग्ने क्रममा हो होइन, लाग्ने क्रममा हो।
लाग्ने क्रममा छौँ हामी, लागिसक्यौँ। अब बाइक मात्रै बाँकी छ।
अब लागिसक्यौँ, रोकेर बिदा लिने कुरा नै भएन होइन।
ल है त, अब के खैनी खुवाउनुहुन्छ लास्टमा?
अब हामी
ल
फेरि पनि अर्को भ्लगमा भेट्नेछौँ भन्दै आजको लागि भिडियो यति नै इन्डिङ गरेँ।
भरे सुत्ने बेलामा बाई बाई गर्नु न।
सुत्नुको त के होइन, आगामी दिनहरूमा पनि भ्लगहरू लिएर नै आउनेछु भन्दै आजको लागि bye bye guys, bye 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 bye, ल bye bye
राम्ररी जानु सरहरू।
Bye.
bye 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 guys, ल।
Bye bye.